निरन्तर अलैँचीको मूल्य घट्नु, अलैँचीमा नयाँ खालका रोग किरा देखा पर्नु पनि बिरुवा बिक्री नहुनुको अर्को कारण हो। केही वर्ष अघिसम्म अलैँचीको मूल्य सबैभन्दा माथि भएसँगै किसानहरूले खेतबारी नै मासेर अलैँची खेती थालेका थिए। तर स्पष्ट रूपमा यसको व्यवस्थापन, प्रवृत्ति र राम्रो बजारीकरणको ज्ञान नभएकै कारण मूल्यमा आएको गिरावट र रोग किराले दुःख दिन थालेपछि खेती विस्तारमा कमी आएको छ। प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत अलैँची खेतीको सुधार र विस्तारमा सरकारी निकायबाट पनि सहयोग प्रदान गर्न थालिए पनि पूर्वी नेपालको मुख्य नगदे बालीका रूपमा रहेको अलैँचीका बिरुवा रोपेका धेरै कृषक बिरुवा बिक्री नहुँदा समस्यामा परेका छन्।
यो 72 सालमा पहिलो पटक बेचियो, 73मा दोस्रो बेचियो, यसपालि तेस्रो पटक बिक्री हो। तर यो पटक पनि बन्दै गएन। अनि यसपालि बिरुवा मेरो सबभन्दा धेरै छ। अब यही पटक चाहिँ गयो।
बेर्नाबाट भन्दा बिउबाट उत्पादित बिरुवा निरोगी हुने र लामो समय उत्पादन हुने गर्छ। प्राविधिक ज्ञान भएका कृषकले बीजबाट उत्पादित बिरुवा लैजाने गरी पनि प्रचार प्रसारको अभावका कारण बीजबाट उत्पादित बिरुवा बिक्री हुन नसकेको कृषकको भनाइ छ।
अलैँचीको भाउ मन्दी हुनु हो एउटा समस्या। अनि कृषकहरूले पनि अब त्यो भएपछि आफ्नो बगान उखेलेर रोप्ने कुराहरू धेरैमा उठ्यो। र अब अर्को कुरा चाहिँ उनीहरूले यो भाउ घटिसकेपछि बिरुवा रोप्नेमा उनीहरूको त्यति जाँगर चलेन, बिरुवा रोप्ने जाँगर चलेन, बरु आफूसँग भएको बगानलाई पनि उखेलेर उनीहरूले रोपिराखेको चाहिँ पाइयो।
यता जिल्ला कृषि विकास कार्यालयमा पनि कृषकबाट अलैँचीको बिरुवाको भने जस्तो माग नआएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।